आखिर के हो कोरोना? कोरोना न जीवित छ न त मर्छ नै, वैज्ञानिकहरूले यसरी व्याख्या गर्छन्। नमस्कार दर्शकवृन्द, तपाईलाई लोकप्रिय फिल्ममा स्वागत छ। कोरोना भाइरस प्रकोप विश्वव्यापी रूपमा फैलिएको छ। चीनको वुहान सहरबाट फैलिएको कोरोना भाइरससँग लड्नका लागि विभिन्न देशका वैज्ञानिकहरू दिनरात खटिरहेका छन्। भाइरस विरुद्ध विभिन्न औषधिहरू तयार गरी परीक्षणमा खटिरहेको जानकारी पनि हामीले सुनिरहेका छौँ। तर अहिलेसम्म कोरोना भाइरसको औषधि यो हो भन्न वैज्ञानिकहरूले सकेका छैनन्। तर पनि उनीहरूको अध्ययन जारी नै रहेको छ। यो कुरा सबैलाई थाहा नै छ। हालै मात्र जोङ होपङकिङ युनिभर्सिटीले पनि कोरोना संक्रमण रोकथामका लागि केही जरुरी तथ्याङ्क सार्वजनिक गरेको छ। जुन तथ्याङ्कबाट आएको नतिजा अनुसार कोरोना भाइरसबाट बच्नका लागि विभिन्न उपायहरू सार्वजनिक गरेको छ। के छ त रिपोर्टमा? स्रोतले सारा विश्वलाई महामारीको रूपमा लिएर हजारौं मानिसलाई दिनानुदिन आफ्नो शिकार बनाइरहेको कोरोना भाइरस कुनै पनि जीवित जीव नभएको पत्ता लगाएको छ। तर कोरोना भाइरस एक प्रकारको प्रोटिन मग्न्युफ्लिक अर्थात् डिएनए रहेको कुरा स्रोतबाट वैज्ञानिकहरूले पत्ता लगाएका छन्। उक्त लिपिड फ्याट वा बोसोको छालाले घेरिरहेको हुन्छ। यो जब आँखा, नाक वा एक प्रकारको मुख क्यान्सर बुकलर म्युकेसामा सर्छ तब यसले जेनेटिक कोडलाई परिवर्तन गरिदिन्छ र यो मल्टिप्लायर सेसमा बदलिन्छ। मानिसहरूको शरीरमा पुग्दैन। उक्त संक्रमण आफूलाई तीव्र गतिले जेनेरेट गर्न थाल्छ। तर यो भाइरस कुनै जीव नभएर एउटा प्रोटिन मलिक्युल भएको वैज्ञानिकहरूको दाबी रहेको छ। त्यसैले कोरोना भाइरस कहिल्यै नमर्ने स्रोतकर्ताहरूको दाबी रहेको छ। तर यो सत्य हो कि कोरोना जब आफ्नो फैलिने ठाउँ पाउँदैन तब आफै नष्ट भएर जान्छ। यो नष्ट हुने कारण भनेको समय, तापक्रम, ह्युमिडिटीसँग आफै नष्ट भएर जाने स्रोतकर्ताहरूले दाबी गरेका छन्। यहाँबाट थाहा पाइन्छ कि कोरोना भाइरस कस्तो वस्तुमा सक्रिय हुन्छ र रहन्छ। कोरोनालाई बोसोभन्दा बाहिरको पातलो छालाले बचाइराख्छ। बोसोभन्दा बाहिरको पातलो छालामा पनि यो भाइरस जीवितै रहिराख्छ। यो भाइरस बोसोको पातलो बाहिरी छाला फ्याटमा रहने स्रोतले बताएको छ। तर बोसोभन्दा बाहिरको पातलो छालालाई साबुन वा डिटर्जेन्टले नष्ट गर्न सकिन्छ। त्यसैले बारम्बार हातलाई साबुन वा डिटर्जेन्ट लगाएर थोरैमा 20 सेकेन्ड मिचिमिची धुनु भनिन्छ। किनभने जति धेरै समय हामी छालालाई मिचिमिची धुन्छौँ त्यति नै कोरोनालाई हामी नष्ट गर्न सक्दछौँ। तातो पानी औषधि बन्न सक्छ। फ्याटको लेयर घोलिएपछि प्रोटिन मलिक्युल नष्ट भएर जान्छ। भाइरस हिट भएपछि पनि नष्ट हुने गरेको वैज्ञानिकहरूले बताएका छन्। त्यसैले तातो पानीले नुहाउनु, कपडा धुनु अत्याधिक फाइदाजनक साबित हुन्छ। मेडिकेटेड अल्कोहल र सेनिटाइजर महत्त्वपूर्ण। मेडिकेटेड अल्कोहलबाट बनाएको केही द्रवले कुनै पनि प्रकारको फ्याटलाई, विशेष गरी यसले भाइरसको बाहिरी लिपिडलाई गलाउन सक्षम हुन्छ। त्यो बाहेक 1 भाग ब्लिच र 5 भाग पानीबाट बनेको मिक्सचर प्रोटिनले लेयरलाई छिट्टै गलाउने गरेको वैज्ञानिकहरूले बताएका छन्। कपडा लगाउनुभन्दा पहिला सावधानी अपनाऊ। हामी नयाँ कपडा देख्न साथ कस्तो छ, सुहाउँछ कि सुहाउँदैन भनेर कपडा चेक गर्न हतार गर्छौँ। तर यसो गर्नाले धेरै नोक्सान हुन सक्ने वैज्ञानिकहरूले बताएका छन्। कपडाको कुनै पनि भागमा भाइरसको सङ्क्रमण आएर बसेका हुन्छन्। कपडामा 3 घण्टासम्म भाइरस रहने भएकाले नयाँ कपडा छ भन्दैमा हतार गरेर नलगाउन वैज्ञानिकहरूले सुझाएका छन्। नयाँ कपडा किनेर ल्याएपछि पनि त्यसलाई झड्काल्न नहुने वैज्ञानिकहरूले बताएका छन्। किनभने कपडामा रहेको भाइरस झड्काल्दा हावामा फैलिने भएकोले नझड्काल्न वैज्ञानिकहरूले अर्ती दिएका छन्। त्यसरी झड्काल्दा भाइरस बाहिर निस्किने जो कोहीलाई पनि आफ्नो शिकार बनाउन सक्ने वैज्ञानिकहरूले बताउँदै आएका छन्। धातुहरूमा कोरोना भाइरस मात्र 4 घण्टासम्म सक्रिय रहने अनुसन्धानबाट पत्ता लागेको छ। किनभने धातुमा पानीको मात्रा 4 घण्टामा सुकिसकेको हुन्छ। कार्डबोर्डमा कोरोना 24 घण्टासम्म सक्रिय रहन्छ। मेटलमा 42 घण्टासम्म भाइरस सक्रिय रहन्छ। त्यस्तै प्लास्टिकमा कोरोना भाइरस 72 घण्टासम्म सक्रिय रहने स्रोतले बताएको छ। भाइरसको प्रोटिन रिसर्चबाट पत्ता लागेको छ कि भाइरस मलिक्युल चिसो वातावरणमा धेरै समयसम्म सक्रिय रहन्छ।
त्यो बाहेक घर तथा कारमा लगाएका एयर कन्डिसनमा पनि भाइरस धेरै समयसम्म सक्रिय रहने स्रोतकर्ताहरूको दाबी छ। धेरैजसो यो भाइरस अँध्यारोमा सक्रिय रहने वैज्ञानिकहरूले बताएका छन्। त्यस्तै सुक्खा, गर्मी, तातो र प्रकाश भएको माहौलमा कोरोना भाइरस आफै नष्ट भएर जाने स्रोतकर्ताहरूको भनाइ छ। वस्तुमा युभी नाइटले यस भाइरसको प्रोटिन नष्ट भएर जाने वैज्ञानिकहरू बताउँछन्। म्युकोसा, फुड, ताम्चा, knobs, switch, remote control, cellphone, घडी, कम्प्युटर, डेस्क, टिभी छुनुभन्दा पहिला र पछि राम्रोसँग साबुन पानीले हात धुौँ। योभन्दा बाहेक बाथरुम जानु अगाडि र पछाडि पनि हात धुौँ। हात बारम्बार धोएपछि मिचिराख्न पनि आवश्यक छ, किनभने मिचेर हात धुँदा भाइरस नष्ट भएर जान्छ। त्यसैले यसबाट बच्नका लागि हामीले सरकारले घोषणा गरेको लकडाउनलाई पनि सदुपयोग गरौँ। आफू बाहिर नहिँडौँ, आफ्ना साथीभाइ इष्टमित्रलाई पनि आफ्नो घरमा नबोलाउँ, आफू पनि त्यस ठाउँमा नजाउँ। बच्ने सबैभन्दा उपाय हामी आफै स्वस्थ रहनु, घरमै मात्र बस्नु, कोहीसँग नभेट्नु भन्दा बाहेक अरू कुनै औषधि पत्ता लागिसकेको छैन भन्दै तपाईँलाई यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। यस्तै यस्तै फरक विषयको साथमा हामी आउनेछौँ। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हामीलाई सब्सक्राइब गरेर जोडिन नबिर्सनुहोला। यस्तै यस्तै सामग्रीको साथमा हामी उपस्थित हुनेछौँ।